सबैलाई थाहा होला, आफू सही हुनुपर्छ। जीवनको गोरोटोमा धेरै मान्छेहरूको सरसङ्गत हुन्छ, तर धेरै मान्छेसँग भेटिन्छ, सरसङ्गत हुन्छ र आफू सही हुन्छु भन्दा मात्रै आफू सही हुने होइन। आफ्नो सङ्गत कोसँग छ? आफ्नो सङ्गत बिजनेसम्यानसँग छ कि, आफ्नो सङ्गत भ्रष्टाचारीसँग छ कि, आफ्नो सङ्गत कुकुरसँग छ कि, आफ्नो सङ्गत बाख्रासँग छ कि, आफ्नो सङ्गत भेडासँग छ कि, आफ्नो सङ्गत मौरीसँग छ कि, आफ्नो सङ्गत झिँगासँग छ, आफ्नो सङ्गत चोरसँग छ कि, आफ्नो सङ्गत जोगीसँग छ। आफ्नो सङ्गत चोरसँग छ भने आफू ढिलो वा चाँडो त्यही सङ्गत फलो गर्छ र आफ्नो सङ्गत जोगीसँग छ भने ढिलो वा चाँडो ऊ जोगीकै इम्प्रेसै बन्छ, प्रभावित हुन्छ। र त्यस्तै गरी आफ्नो सङ्गत चाहिँ बिजनेसम्यानसँग छ, प्रगति गर्न चाहने मान्छेहरूसँग सङ्गत छ भने कालान्तरमा गएर त्यो मान्छेले बिजनेस गर्छ, व्यापार गर्छ र त्यो मान्छेको सङ्गत चाहिँ कुनै तस्करी, भ्रष्टाचारीहरूसँग सङ्गत छ भने उसले पनि ढिलो वा चाँडो त्यही सङ्गतको नकल गर्छ, हैन? आफ्नो सङ्गत भेडासँग छ भने भेडाकै सङ्गत गर्छ, बाख्रासँग छ भने बाख्राकै सङ्गत गर्छ। आफू सही छु भन्नुभन्दा पनि पहिला मेरो सङ्गत कोसँग छ? हुन त एउटै गाउँको मान्छे भए पनि चोर र जोगी कहिल्यै सङ्गत सँगै हिँड्दैन। किन भन्दाखेरि चोरको सोचाइ एकातिर अलग छ भने जोगीको सोचाइ अर्कातिर अलग छ। त्यही भएर आफूले जीवनमा परिवर्तन गर्न चाहनु छ भने र परिवर्तन गर्न चाहनुहुन्छ भने सङ्गत बदल्नुपर्छ। आफू सही छु भन्ने होइन, सङ्गत सहीको हुनुपर्छ। भ्रष्टाचारीको सङ्गत भने भोलि गएर तपाईँ भ्रष्टाचारी गर्नुहुन्छ, बिजनेसम्यानको सङ्गत छ भने भोलि गएर तपाईँ उन्नति प्रगति विशेष गर्नुहुन्छ। र कहिले पनि यो नसोच्नु कि म सही छु, म सही बाटोमा छु, त्यो होइन, त्यो गलत हो। मान्छेलाई सङ्गतले गर्दा सही ठाउँमा ल्याउने हो। आफू सही छु भन्नाले सही ठाउँमा आउने होइन, आफ्नो सङ्गतले, सरसङ्गतले गर्दाखेरि आफू सही ठाउँमा आउने हो। हो, जीवनको भोगाइमा धेरै मान्छेसँग भेटघाट हुन्छ, तितामिठा हुन्छ, तर सङ्गत लिने र दिने कुरा आफूमा निर्भर रहन्छ। अब कुकुर हेर्दा पनि एउटा कुकुर घर पालेको कुकुर हुन्छ, एउटा कुकुर भतुवा कुकुर हुन्छ। घरमै बसिरहेको कुकुरको सङ्गत गऱ्यो भने उसले घर रुँगेर बस्छ र जुन कुकुर चाहिँ अब बाहिर डुलिरहेछ, फुटपाथतिर डुलिरहेछ, कुद्दै डुलिरहेछ, उसले त घरको वास्ता हुँदैन नि, मतलब उसले रक्षा गर्दैन, कुनै पनि कुरा रक्षा गर्नुपर्ने, प्रोटेक्ट गर्नुपर्ने त्यो गर्न सक्दैन, किन डुली खाने बानी परेछ अलरेडी उसलाई त भतुवा भएर। त्यही भएर आफू सही हुनुपर्छ। सही छु भन्नुभन्दा पनि पहिला मेरो सङ्गत कोसँग छ त, कुरा बुझ्यो नि। मेरो सङ्गत झिँगा छ भने पनि म संस्कारमा हुर्किनँ र मेरो सङ्गत मौरी छ भने एउटा संस्कारमा हुर्कियो, होइन? एउटा संस्कारमा अरूलाई इज्जत दिन जान्ने हो, इज्जत लिन जान्ने हो। मौरीको अर्थ त्यो हो। झिँगाको अर्थ हुनु बिना संस्कार, न उसलाई इज्जतको ख्याल छ, न उसले इज्जत दिन जान्दछ, न इज्जत लिन जान्दछ। त्यही भएर आफू सही छु, म राम्रो छु, अरूले जे भने नि केही हुन्न भन्ने सोच कहिले नराख्नुहोस्, त्यो एकदम गलत हो।